म चाहिँ उता गएको थिएँ, उताबाट फेरि यतातिर आएँ, उता गएर आएँ होइन, बाटो भेटाएन। आज चाहिँ बाटो चाहिँ एकदम खराब भएर चाहिँ हिँड्नै गाह्रो भइरहेछ। मतलब यस्तो छ कि कुनै यो मतलब यस्तो देखि त रहेछ मूल बाटो होइन, तर पुरै एकदम मान्छेहरू नै नहिँडेर या भनौँ खोइ किन मेन्टेनेन्स छैन यो ट्रेल्समा नै होइन। त्यही भएर चाहिँ यो ट्रेल्स नै पुरै एकदम डिफिकल्ट जस्तो लागिरहेको छ, डिफिकल्टै छ। मतलब यतातिर यस्तो छ, पहिरो गएको छ होइन।
हे हेलो हाई नमस्ते साथीहरू, मेरो नाम हो हिम्मत रिगल। म गरिरहेको छु the great Himalayan trails. त्यही क्रममा म छु, मतलब लास्ट भिडियोमा हेर्नुभयो होला हजुरले, म थिएँ छागमबाट हल्का माथि आएको थिएँ होइन, एक जङ्गलको बिचमा क्याम्पिङ गरेको थिएँ। यहाँको भ्यू अहिले यस्तो छ, मतलब रातभरि पानी परिरहेको थियो, अहिले चाहिँ यस्तो छ।
रातभरि पानी परेर चाहिँ सबै यो तुवालो भन्दाखेरि पनि यो सबै प्रदूषण थियो होइन, त्यो सबै गयो। अहिले चाहिँ म यहाँबाट डाइरेक्ट पर पर त्यहाँका गाउँहरू देखिरहेको छु। एन्ड अब चाहिँ मैले यहाँ क्याम्प सबै समेट्नु पऱ्यो होइन, समेटेर यहाँभन्दा माथितिर लाग्नुपर्ने छ, किनभने हिजो नि पानीले डिस्टर्ब गर्यो, आज नि पानी पर्छ जस्तो छ, तर केही छैन। अब प्री मनसुन चाहिँ सुरु भयो भनौँ होइन नेपालमा। नेपालको हिमालय भेगमा चाहिँ अब हल्का हल्का दिउँसो दिउँसोतिर पानी परिरहेको छ। अब चाहिँ म प्रिपेयर हुनुपर्छ होइन, त्यसैले चाहिँ अब मैले पन्चो वन्चो रेनकोट सब बाहिर निकालिसकेँ। अब पानी पऱ्यो नि अगाडि बढिराख्ने, नरोक्ने, त्यही हो। त्योभन्दा पहिला चाहिँ यताको क्याम्प सबै समेटौँ। बजिसकेको छ 9:35 एन्ड म चाहिँ अब यहाँबाट अगाडितिर निस्किन लागेँ होइन। त्यही हो। ओ my God, ओ यहाँबाट निस्किने ठाउँ नै छैन। ओके, यहाँनिर थियो मेरो क्याम्पिङ होइन, हिजो म यहाँ बसेको। अब चाहिँ म निस्किन लागेँ। अब चाहिँ घाम लाग्यो आज, अघि मतलब लगभग लगभग 7 बजीसम्म चाहिँ पानी परिरहेको थियो। अनि छगम अनि म निस्केँ अगाडितिर। रातितिर चाहिँ मृगहरू कराइरहेको थिएँ, मतलब यही बाटो छ। भर्खरै मतलब जस्ट भर्खरै धुवाँ निस्किरह, धुवाँ मतलब भाप निस्किरह, यतै होला नि कतै। यताबाट भाग्यो, यहाँ तल रहेछ, उताबाट उतातिर भाग्यो। एउटा मात्र छ मृग त, मतलब यो घोरल हो, घोरल मृग, I don't know अरू के भन्छन्, तर घोरल। यो जङ्गल चाहिँ साला उकालोको साथसाथमा घनघोर पनि रहेछ। बल्ल बल्ल म चाहिँ एक डाँडोबाट अर्को डाँडोमा चाहिँ आएँ है। यो हल्का चाहिँ पानी पर्ला जस्तो नि छ। हो, पानीका छिटा हानिरह। एन्ड म चाहिँ यो पहाडको टपमा पुगिसकेँ। अब तल गएर माथि आएँ। अब यहाँबाट I think अझ तलतिर जानुपर्ने होला। अब यहाँ बाटो दुईवटा छन् फेरि, एक यताबाट छ, एक यताबाट छ। म्यापमा हेरौँ अनि त्यसपछि डिसाइड गरौँ कता जाने। ओ हो, एकर्डिङ टु म्याप यता नभएर होइन यतातिर जानुपर्ने छ। म चाहिँ कहीँ बिचमा कहीँ नहराउँ भन्ने डर छ, तर त्यही हो, डराउनु डराउनु, तर म यतातिर जान्छु। हेर, यहाँबाट क्यान्सिन जानलाई मेरो म्यापमा देखाइरहेको छ 5 our, okay, लगभग लगभग 8 किलोमिटर। सो हेरौँ कति लाग्छ। एन्ड यतातिर छ, अब त्यो थाहा छैन कि यतातिरको बाटो कता, तर म जान्छु यतातिर। I think म रङ साइड गइरहेको छु, म यतातिर गइरहेको थिएँ, तर यो म्यापमा चाहिँ यता देखाउँदैन। फेरि हल्का उता गएर चाहिँ तलतिर बाटो जस्तो छ, मतलब हल्का उता जाने फेरि तलबाट सायद त्यही होला, यो बाटो चाहिँ होइन, अझ फर्किनु पऱ्यो हल्का। यो साला कौवा यस्तरी कराइरहेछ कि जस्तै चुडेल हौ। म चाहिँ उता गएको थिएँ, उताबाट फेरि यतातिर आएँ, उता गएर आएँ होइन, बाटो भेटाएन। अनि अहिले हेरेको त यता आएर यहाँबाट रहेछ यो बाटो, मतलब यो बाटो चाहिँ स्याउलाले ढाकिएको रहेछ, धेरै दिनबाट कोही हिँडेको छैन होला, त्यसैले चाहिँ स्याउलाले ढाकिएको रहेछ, बाटो देखिएन। तल चाहिँ भिजिबल छ बाटो, यी तल यहीँबाट फाइनली भेटियो बाटो। Okay, now I want to go. अब यो फुलको नाम थाहा छैन, तर यो फुल क्या दामी फुलेको छ, पुरै माथि माथिबाट हेर्दै आइरहेको छु, पुरै यही फुल फुलेको छ, फुलेको छ फुल। पानी पानी परिहाल्यो। अनि यो घनघोर जङ्गल छ, एकदम धेरै घना जङ्गल भनौँ, रेन फरेस्ट भन्दा हुन्छ। एन्ड यताको बाटो, अनि यताको बाटो नै छुट्याउन सकिरहेन के, मतलब अहिले चाहिँ छुट्टियो होइन, अघि चाहिँ एकछिन अल्पत्रै परे जस्तो भयो। म यहाँबाट जाने हो यता अगाडितिर। मलाई जहाँसम्म लाग्छ यतातिर प्रायः जस्तो मान्छेहरू हिँड्दैनन् जस्तो मलाई चाहिँ यस्तो फिल भयो है, अरू चाहिँ मलाई थाहा भएन, तर पानी चाहिँ पर्यो। म चाहिँ यो यहाँनिर निस्किएको थिएँ होइन, अनि यहाँबाट आउँदा आउँदै यता खोल्सा पुगेर अनि यहाँ पुगेँ। अगाडितिर जानु छ, तर पानी हल्का हल्का परिरहेछ, सिमसिमे पानी हो, धेरै खतरा पानी चाहिँ होइन। तर यताबाट अगाडि जाने क्यान्सिन पुग्न चाहिँ सायद अझै 1-2 घन्टा लाग्न सक्छ, maybe, I don't know, but हो। भर्खर एक खर्क पुगेँ, यहाँनिर खर्क चाहिँ रहेछ, तर केही छैन होइन, यहाँ मान्छेहरू छैनन्। अनि मलाई जानु छ यतातिर। अहिले चाहिँ मौसम हल्का ठिक भयो, मेरो ब्याग चाहिँ खस्यो, मौसम ठिक छ। यहाँनिर चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ अगाडितिर बढ्नु पऱ्यो। ए अब खोइ बाटो कताबाट चाहिँ थाहा छैन फेरि मलाई। बिहानदेखि अहिलेसम्म अरू त केही भेटाएन, तर एउटा लङ्गुर चाहिँ भेटाएँ मैले। लङ्गुर भनेको मतलब लङ्गुरलाई के भन्छ, त्यो लामो पुच्छर कालो मुख होला, ऊ त्यहाँ बसेछ।
यहाँबाट देखिरहेको छैन तर भाग्यो। आज चाहिँ बाटो चाहिँ एकदम खराब भएर चाहिँ हिँड्नै गाह्रो भइरहेछ। मतलब यस्तो छ कि कुनै यो मतलब यस्तो देखि त रहेछ मूल बाटो होइन, तर पुरै एकदम मान्छेहरू नै नहिँडेर या भनौँ खोइ किन मेन्टेनेन्स छैन यो ट्रेल्समा नै होइन। त्यही भएर चाहिँ यो ट्रेल्स नै पुरै एकदम डिफिकल्ट जस्तो लागिरहेको छ, डिफिकल्टै छ। मतलब यतातिर यस्तो छ, पहिरो गएको छ होइन। अब यो पहिरो पहिरो तल गएर यताबाट माथि जानुपर्ने हो। यस्तै छ आजको ट्रेल। अझ के अरे आज चाहिँ त्यही माथि पानी पर्यो अनि जङ्गलै जङ्गल, आज चाहिँ गाह्रै भयो भनौँ। लेडिज एन्ड जेन्टलमेन, म थिङसाङ चाहिँ पुगिनँ, मतलब यहाँबाट 2 किलोमिटर देखेर छ, तर योभन्दा अगाडिको बाटो चाहिँ यो कोहरोले गर्दाखेरि, यो कुहिरोले गर्दाखेरि होइन केही देखिरहेको छैन। त्यसकारण मैले चाहिँ यो एउटा खर्क छ, एन्ड खर्कमा चाहिँ भित्रतिर मैले क्याम्पिङ गर्ने सोचिरहेको छु, तर पानी भने छैन। पानी भने यताउता खोजे कतै छैन यहाँ होइन। हेरौँ, पानी हल्का छ, यो छ, यति पानी छ मसँग। अरू चाहिँ खानको लागि चाहिँ पकाएर नभएर ड्राई नै खानुपर्छ मैले। अनि यहीँ कतै क्याम्पिङ लगायो भने मलाई लाग्छ ठिकै होला। त्यही हो, आज चाहिँ क्याम्पिङ यतै यतै लगाऊँ। म चाहिँ देखिँदै देखिँदैन क्या हो। Okay, just wait. हे, मैले चाहिँ अहिले चाहिँ होइन एकदम मतलब यहाँनिर आएकै थिएँ, ठाउँ हेरिरहेको थिएँ, पानी फटाफट परिहाल्यो। अनि त्यही हतार हतारमा पानी ले नबिगोस् भनेर टेन्ट लगाएको होइन। अब यही हो होइन, आजको भिडियो चाहिँ यति। अब नेक्स्ट भिडियो अब त्यसैले लेडिज एन्ड जेन्टलम्यान, यो भिडियोमा यति नै, भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि बाबाई।